साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूमिकामाथि दुर्व्यवहार गर्ने केटाले भुन्टीको झापट खाएको छ। हो साथीहरू, भूमिकामाथि दुर्व्यवहार गर्ने केटाले भुन्टीको हात समातेको थियो, यही कारणले गर्दा उसले भुन्टीको हातबाट झापट खायो। त्यति मात्र नभएर भुन्टीमाथि विभिन्न आरोपहरू लगाएको कारणले गर्दाखेरि अनि भूपेन्द्र र भुन्टीको सम्बन्ध बिगारेको, उनीहरूको परिवारमा यसरी झगडा पारिदिएको कारणले गर्दाखेरि र तिनै दुश्मनहरूको कारणले गर्दाखेरि भूपेन्द्रले चलाएको व्यापार र बिजनेस पनि घाटामा गएको थियो। यो सबै सत्यता बाहिर आइसकेपछि भूपेन्द्र, भुन्टी, सुकुमाया सबैजनाले त्यो मोटे छिमेकी शङ्करलाई कानुनी रूपमा सजाय दिएर जेल हाल्न सफल भएका थिए। यसरी जेल परिसकेपछि भने उनीहरू अहिले जेलबाट छुट्न सकेका छैनन्। विगतमा त भूमिकामाथि दुर्व्यवहार गर्ने केटा पनि प्रहरी चौकी पुगेको थियो या भनौँ जेल परेको थियो, किनभने त्यो केटाले भूमिकामाथि दुर्व्यवहार गरेको हुन्छ, जसकारण भूपेन्द्र, भुन्टी अनि भूमिका मिलेर त्यसलाई जेलमा हालेका थिए। तर जेल परिसकेपछि भने शङ्कर, भोला लगायतका भूपेन्द्रका दुश्मनहरू प्रहरी चौकीमा आउँछन् अनि त्यो केटालाई जेलबाट निकाल्छौ, तर तैँले भुन्टीमाथि आरोप लगाउनुपर्छ भनेर भन्छन्। तैँले दुर्व्यवहार गरेको कारण भुन्टीले अराए अनुसार हो भनेर भनिस् भने हामी तँलाई पैसा दिन्छौँ, लाखौँ पैसा दिन्छौँ अनि तँलाई जेलबाट पनि निकाल्छौँ भनेर भनेका थिए। त्यही कारणले गर्दाखेरि यो केटाले भने भुन्टीको नाम लिएको थियो, जसकारण भुन्टीमाथि आरोप लाग्छ कि भुन्टीले नै मान्छे घटाएर आफ्नै नन्द भूमिकालाई दुर्व्यवहार गराउन खोजेको भन्ने आरोप भुन्टीलाई लाग्छ। यस्तो आरोप लागिरहँदा भुन्टीले आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भनिरखिन्। तर भुन्टीको कुरा कसैले पनि पत्याएन। न त भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको कुरा पत्याए, न त घर परिवारका अन्य सदस्यले नै। कसैले पनि भुन्टीको कुरा पत्याउँदै पत्याएनन्। तर अन्तिममा भने सुकुमाया सर आइसकेपछि भुन्टी निर्दोष रहेछिन् भन्ने कुरा प्रमाणित हुन्छ। भुन्टीले खासमा केही पनि गल्ती गरेकी रहेनछिन् अनि भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित भइसकेपछि भूपेन्द्रका दुश्मनहरू अहिले जेल पुगिसकेका छन्। तर यो भूमिकामाथि दुर्व्यवहार गर्ने केटाले पाउनुपर्ने पैसा भने पाएको नै छैन। यही कारणले गर्दाखेरि उसले भने अहिले पैसा पाउनको लागि भनेर भुन्टीलाई भए ठाउँमा गएर तैँले अब आफ्नो बुढालाई भनेर जसरी पनि भूपेन्द्रको बयान फेर्न लगाउनु पर्यो, उनीहरूले मेरो पैसा दिएकै छैनन्, पैसा दिन्छन् अनि चाहिँ फेरि जेल हाल्नु सुरुमा तैँले उनीहरूलाई जेलबाट निकाल्न मलाई सहयोग गर्नु पर्यो भन्दै त्यो केटाले भुन्टीको हात समातेको थियो। भुन्टी रिसले आगो भएर जसले आफ्नो घर परिवारमा त्यति धेरै घटना घटायो, त्यस्तो नराम्रो काम गर्यो अनि झगडा पारिदिने, व्यापार र बिजनेसलाई घाटामा पुर्याइदिने काम गरे, त्यस्तोलाई जेलबाट निकाल्नु भनेको सुन्दा भुन्टी रिसले आगो भएर उल्टै त्यसको गालामा एक झापड लगाइदिन्छन्। यता भूमिकामाथि दुर्व्यवहार गर्ने केटाले भने भुन्टीलाई फकाउँदै यदि तैँले आफ्नो बुढालाई भनेर बयान फेर्न लगाइस् अनि यिनीहरूलाई जेलबाट निकालिस् भने म तँलाई तेरो बुढाले थाहा नपाउने गरी 1 लाख रुपियाँ दिन्छु, तर तैँले त्यति मेरो काम गरिदिनु पर्यो भन्दै त्यो केटाले त भुन्टीलाई पैसाको समेत लोभ दिएको थियो। तर भुन्टी कहाँ पैसामा लोभिन्थिन् र भुन्टीले भने त्यो केटाले भनेको कुरा मान्दै नमानिकन उल्टै त्यो केटाको गालामा झापडै झापट लगाइदिन्छन्, जसले हाम्रो घर परिवारमा यति ठुलो झगडा पारिदियो, आफ्नै नन्दमाथि दुर्व्यवहार गरायो अनि यता आफ्नो घरमा झगडा पारिदिने, व्यापार बिजनेसलाई घाटामा पुर्याइदिने मान्छेलाई म जेलबाट निकाल्न सहयोग गर्नु, मबाट त्यस्तो काम कहिले पनि हुँदैन भन्दै यसरी उनीहरूले भन्छन् भने भुन्टीले त्यो केटाको गालामा झापडै लगाइदिन्छन्। यसरी अहिले भने त्यो केटाले भुन्टीको फेरि पनि झापट खाएको छ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको नयाँ भागमा के भयो भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल हेर्न मनपर्छ भने कृपया हाम्रो च्यानललाई अन्तिमसम्म भिडियो हेर्न नबिर्सिनुहोला। भुन्टी सिरियलको नयाँ भागमा अहिले भने यसरी भुन्टीले भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई आक्रमण गरेको या भनौँ कुटेको त देखेका छँदैछौँ, तर अर्कोतिर भुन्टीको ज्यान आफै पनि खतरामा थियो। हो साथीहरू, भुन्टीको ज्यान आफै पनि खतरामा भएको कुरा हामीले देख्न सक्छौँ। वास्तवमा भुन्टीको ज्यान त्यसरी खतरामा थियो किनभने भुन्टीलाई एकजना महिलाले ज्यान लिने योजनाले आक्रमण गर्ने कोसिस गरेकी थिइन्। हो साथीहरू, वास्तवमा भुन्टी घरको सामान किन्दै गर्दा भुन्टीलाई एकजना महिलाले पछाडिबाट आएर तिमी मेरो घरमा जानुपर्छ भनेर भन्छन्।
ती महिला अरू कोही नभएर त्यही भूपेन्द्र अनि भुन्टीलाई समस्यामा पार्ने त्यही मोटे छिमेकीको श्रीमती हुन्छिन्। उनले आफ्नो श्रीमान जेल परेको कारणले गर्दाखेरि भुन्टीलाई बयान बदलन लगाएर आफ्नो श्रीमानलाई जेलबाट निकाल्नको लागि योजना बनाएर भुन्टीलाई आफ्नो घर लग्न खोजेकी हुन्छिन्। विगतमा पनि यी महिला अनि भुन्टीको झगडा परिसकेको थियो। त्यही भएर यी महिलाले घर जाउँ भन्दा पनि भुन्टी घर जान मानेकी नै थिएनन्। तर उक्त महिलाले भने भुन्टीलाई मेरो घरमा एउटा ठुलो काम परेको छ, घरमै गएर कुरा गर्नुपर्छ, घरमा जाउँ न भनेर जबरजस्ती गरिसकेपछि भुन्टी पनि ती महिलाको घरमा पुग्छिन्। त्यहाँ पुगेर भुन्टीले सोचेकी थिइन् कि अब यो दिदी सुध्रिछिन् क्यार, अब भने बल्ल यी दिदी सुध्रिछिन्, यिनको व्यवहारमा राम्रो व्यवहार आउने पर्यो भन्दै भुन्टीले सोचेकी थिइन्। तर वास्तवमा ती महिला त भने घरभित्र गएर खुकुरी निकालेर ल्याउँछिन्। ओ साथीहरू, ती महिला घरभित्र जान्छिन् अनि खुकुरी निकालेर ल्याउँछिन् अनि यता भुन्टीमाथि आक्रमण गर्ने कोसिस गर्छिन्। तेरो कारणले गर्दाखेरि मेरो श्रीमान आज अहिले जेलमा छ, तेरै कारणले गर्दाखेरि ऊ जेलमा परेको हो। अब भने तैँले आफ्नो बयान बदलेर जसरी पनि मेरो श्रीमानलाई जेलबाट निकाल्नुपर्छ भनेर उनले भन्छिन्। तर भुन्टी भने यसरी खुकुरी अगाडि ल्याएर आक्रमण गर्ने कोसिस गर्दा पनि अनि डर देखाउँदा पनि भुन्टी भने डराउँदै डराउँदिनन्। तिम्रो श्रीमानले गल्ती गरेको थियो, त्यही भएर ऊ अहिले जेल परेको हो। यदि तिमी पनि जेल जान चाहँदैनौ भने त्यो खुकुरी थपक्क राख, तिम्रो कारणले गर्दाखेरि फेरि तिमी आफै जेल जान सक्छौ। अब ममाथि यही खुकुरीले आक्रमण गर्ने हो भने त तिमी आफै पनि त जेल जान्छौ, तिमी आफै जेल जान्छौ अनि त्यस पछाडि तिम्रो श्रीमान चाँडै जेलबाट छुट्छ अनि फेरि तिम्रो श्रीमानले अर्कै केटीसँग बिहे गर्छ अनि बिग्रिने भनेको त तिम्रो आफ्नै जीवन हो। त्यही भएर सबै कुरा राम्रो होस् भन्न चाहन्छौ भने तिमी आफ्नो व्यवहारमा परिवर्तन ल्याउन सक्नुपर्छ। तिम्रो बुढाले गल्ती गरेको कुरा तिमीले स्वीकार गरेर तिम्रो बुढोलाई आफूले गरेको गल्तीको सजाय भोग्नको लागि प्रहरी चौकीमा नै छोड्नुपर्छ। यसो भनेर भुन्टीले ती महिलालाई भन्छिन्। यता ती महिलाले भने खुकुरी देखाउँदै भुन्टीलाई आक्रमण गर्ने धम्की दिएकी थिइन्। यसरी खुकुरी देखाएर आक्रमण गर्ने धम्की दिए भने भुन्टीले आफूले दिएको बयान परिवर्तन गरेर मेरो श्रीमानलाई जेलबाट निकाल्छ कि भन्ने सोच थियो। तर त्यहाँ भने भुन्टीले नडराइकन आफूमाथि आक्रमण गर्न खोज्दा पनि केही पनि नडराइकन भुन्टीले भने ती महिलालाई राम्रो कुरा भनेकी छिन् अनि आफू सकुशल त्यहाँबाट निक्लेर गइसकेकी छिन्। यसरी त्यो मोटेलाई जेलबाट निकाल्नको लागि उसकी श्रीमतीले भुन्टीमाथि आक्रमण गर्ने कोसिस गरिन्, तर उनको योजना असफल भयो। भुन्टी सिरियलको अर्कोतिर अहिले भने हामीले भूमिका गाउँ गएको कुरा पनि थाहा पाएका छौँ। ओ साथीहरू, भूमिका अहिले गाउँ गएकी छे। सुरुमा त भूमिकाले आफ्नै भाउजू भुन्टीसँग बदला लिन्छु, त्यसलाई जेल हाल्छु अनि मात्र गाउँ आउँछु भनेर भनिरहेकी थिइन्। तर उनले भुन्टीसँग बदला लिन नै सकिन, किनभने भुन्टीको कुनै पनि गल्ती नै हुँदैन थियो। भूमिकाले आफ्नै भाउजूमाथि झुटो आरोप लगाएकी थिइन्। सुकुमाया सर आइसकेपछि सुकुमायाले सम्पूर्ण सत्य कुराहरू भन्छिन् अनि सबै कुरा छर्लङ्ग पर्छ। भुन्टीको केही पनि गल्ती छैन भन्ने कुरा प्रमाणित हुने बित्तिकै अहिले भने भूमिका आफ्नी भाउजू भुन्टीसँग माफी माग्न बाध्य भएकी छिन् भने भूमिकाले आफ्नी भाउजूसँग माफी मागेर अहिले भने गाउँतिर गइसकेकी छिन्। यता भूमिकाकी आमा बालकुमारी भने जसरी पनि आफ्नी छोरी भूमिकाको बिहे गर्न खोजिरहेकी छिन्। भूमिकासँग बिहे गर्न भनेर एकजना धनी केटाले बिहे गर्ने प्रस्ताव लिएर आएको हुन्छ। त्यही भएर मैले जसरी पनि भूमिकाको त्यही केटासँग बिहे गर्नुपर्छ। यसरी धनी केटासँग बिहे गर्दै भने भूमिकाको जीवन त सुध्रन्छ सुध्रन्छ, बिहे गरिसकेपछि भूमिका पनि अस्ट्रेलिया गएर बस्न पाउँछे। पछि छोरी अस्ट्रेलिया गइसकेपछि मलाई पनि उतै लग्न सक्छे। त्यही भएर मैले जसरी पनि आफ्नी छोरीको बिहे गर्नुपर्छ भनेर बालकुमारी भने भूमिकाको बिहे गर्न हतार गरिरहेकी छिन्। अर्कोतिर भूमिकालाई गाउँमा देख्ने बित्तिकै गाउँलेहरूले भूमिकाको कुरा काट्न सुरु गर्छन्, किनभने गाउँलेहरूले सबै घटनाको विषयमा सम्पूर्ण कुराहरू थाहा पाइसकेका थिए। भूमिकामाथि भएको दुर्व्यवहारको विषयदेखि लिएर भुन्टीमाथि लागेको त्यो झुटो आरोप अनि भूमिकाले योजना बनाई भुन्टीलाई जेल हाल्न गरेको कोसिस, त्यति मात्र नभएर सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई निर्दोष साबित गरेको कुरा पनि सबै गाउँलेहरूले थाहा पाइसकेका थिए। त्यही भएर भूमिकालाई गाउँमा देख्ने बित्तिकै गाउँलेहरूले भूमिकाको कुरा काट्दै यो आफै केटाहरूको पिछा गर्दै सहर गई, सहरमा पनि त्यति धेरै केटाहरूको सङ्गत गरी अनि यसकै गल्तीका कारणले गर्दाखेरि यो माथि दुर्व्यवहार भयो। तर यति सबै हुँदा पनि यसले आरोप भने भाउजूलाई नै लगाइछे। धन्न भुन्टीकी मितिनी सुकुमाया अलिकति बाठी जान्ने बुझ्ने भएको कारणले गर्दाखेरि मात्र भुन्टीलाई निर्दोष साबित गरी।
नत्र भने त यो बालकुमारी र भूमिका मिलेर भुन्टीलाई उहिले मारिसक्थे, उहिले जेल हालिसक्थे भन्दै गाउँलेहरूले भूमिकाको विषयमा कुरा काट्छन् या भनौँ कुरा गर्छन् भने यता भूमिकामाथि घटेको घटनाको विषयमा सबै गाउँलेहरूलाई थाहा हुन्छ। त्यही भएर भूमिकालाई गाउँमा देख्ने बित्तिकै मान्छेहरू भने भूमिकालाई देख्दै हाँस्दै गर्दै हिँड्ने गर्छन्। यता भूमिकाले पनि गाउँलेहरूले आफ्नो बेइज्जत गरेको कुरा थाहा पाउँछिन्। त्यही भएर घर पुग्ने बित्तिकै भूमिका आफ्नो बुवासँग रिसाउन थाल्छिन्। म गाउँ आउँदैछु भन्ने कुरा थाहा पाउने बित्तिकै तपाईँ मलाई लिन आउनु पर्दैन थियो, तपाईँ लिन नआएकै कारणले गर्दाखेरि मान्छेहरूले मेरो कुरा काटे। तपाईँ लिन आउनु भएको थियो भने मान्छेहरूले कुरा काट्न नै सक्दैनथे, तपाईँ मलाई लिन आउँदा के बिग्रिन्थ्यो भन्दै यसरी भूमिकाले आफ्नै बुवासँग ठुलो स्वरमा कुरा गर्छिन् भने भूमिकाका बुवा भूमिकासँग झन् रिसाइरहेका थिए। तैँले राम्रो काम गरे कि भए पो मान्छेहरूले तेरो तारिफ गर्थे त, तँ केटाहरूको सङ्गत गर्दै हिँड्छेस्, केटाहरूको पैसा गरेर नै उहाँ सहरसम्म पुगिस् अनि मान्छेहरूले तेरो कुरा नकाटेर के गर्छन् त? यसो भन्दै उल्टै गाउँ आउने बित्तिकै भूमिकाले आफ्नो बुवाको मुखबाट गाली खानुपर्छ। भूमिकाले यसरी बुवाले गाली गरेको देखेर घर छाडेर जान्छु भन्दै घुर्की लगाएकी थिइन्। तर यता भूमिकाका बुवालाई केही पनि फरक पर्दैन, त घर गए घर छाडेर गए मलाई केही फरक पर्दैन, त घर बसेर पनि मेरो के भएको छ र, झन् इज्जत जान लागिसक्यो भन्दै भूमिकाका बुवाले भन्छन्। यता बालकुमारी अनि भूमिकाको पनि भेट हुन्छ भने उनीहरूले फेरि पनि भुन्टीलाई कुनै न कुनै षड्यन्त्र बनाएर भुन्टीलाई फसाउने रहेछन् भन्ने कुरा थाहा पाउन सक्छौँ। जहिले पनि हामी भुन्टीबाट पराजित हुनु पर्यो, यो पटक त भुन्टी जेल जान्छ भन्ने सोचेको, यो पटक भुन्टीकै जित भयो। कहिलेसम्म भुन्टीको जित हुँदो रहेछ, एक न एक दिन त त्यसलाई पनि हामीले फसाउन सकेला नि भन्दै बालकुमारी र भूमिकाले गाउँमा कुरा गरेको हामीले देख्न सक्छौँ। विगतमा पनि बालकुमारी अनि भूमिकाले भुन्टीलाई धेरै दुःख अनि पीडा दिएको कुरा हामीलाई थाहा छँदैछ। यसरी अहिले भने बालकुमारी र भूमिकाको नियतमा अझै पनि सुधार आएको छैन। उनीहरूले फेरि पनि नयाँ धेरै योजनाहरू बनाएर षड्यन्त्र रचेर भुन्टीलाई फसाउन सक्नेछन् भन्ने कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा थाहा पाउन सक्छौँ भने अर्कोतिर यता त्यो मोटे छिमेकीको श्रीमतीले भुन्टीलाई खुकुरी देखाई आक्रमण गर्ने कोसिस गरेको पनि हामीले देख्यौँ। हो साथीहरू, वास्तवमा त्यो मोटे छिमेकीको श्रीमतीले भुन्टीलाई आफ्नो घरमै बोलाएर आक्रमण गर्ने कोसिस गरेकी थिइन्। भुन्टीलाई आफ्नो बयान परिवर्तन गर, नत्र भने यही खुकुरीले दिएर तेरो ज्यान लिन्छु भन्दै ती महिलाले ज्यान लिने धम्की दिँदा पनि भुन्टीले भने त्यो मोटेले आफूले गरेको गल्तीको सजाय पाउनै पर्छ भनेर भन्छिन्। यसरी त्यो मोटेको कारणले गर्दाखेरि भूपेन्द्रको परिवारमा धेरै समस्याहरू विगतदेखि अहिलेसम्म आइरहेको थियो। यता भूपेन्द्रको बिजनेस घाटामा पनि त्यही मोटे अनि शङ्करको कारणले गर्दाखेरि भएको थियो अनि भूपेन्द्रले चलाएको बिजनेस घाटामा गएको थियो भन्ने कुरा पनि हामीलाई थाहा छँदैछ। भूपेन्द्रको व्यापारको विषयमा कुरा गरिरहँदा भूपेन्द्रसँग अहिले कुनै पनि पैसा छैन, आफ्नो व्यापारमा लगानी गर्ने पैसा छैन त त्यति मात्र नभएर चलाएको व्यापार पनि घाटामा गएको कारणले गर्दाखेरि आफ्नो जेठो दाइसँगको सम्बन्ध पनि धेरै बिग्रिसकेको छ। हो साथीहरू, भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाइको सम्बन्ध यति धेरै बिग्रेको छ कि उनीहरू अहिले भने एकअर्कासँग धेरै रिसाउँछन् अनि कारण हो भूपेन्द्रले पैसा डुबाउनु। हो साथीहरू, भूपेन्द्रले करिब 10 करोड जति आफ्नो व्यापारमा लगानी गरेका थिए अनि त्यो पैसा भने आफ्नो जेठो दाइको थियो। जेठो दाइको त्यत्रो पैसा लगानी गर्दा पनि करोडौँ लगानी गरेर भूपेन्द्रले लाखौँ समेत कमाउन सक्दैनन्। यही कारणले गर्दाखेरि भूपेन्द्रका जेठा दाई भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। भूपेन्द्रका जेठा दाइले त भूपेन्द्रको विश्वास गरेर त्यति धेरै पैसा दिएका थिए। आफ्नो भाइले राम्रै ठाउँमा लगानी गरोस् भनेर भूपेन्द्रका जेठा दाइले यो कुरा बुझेर आफूले विदेशमा गएर दुःख गरेर कमाएको पैसा भूपेन्द्रलाई दिएका थिए। तर भूपेन्द्रले भने त्यो पैसा आफ्नो व्यापार र बिजनेसमा त हाल्छन्, तर भूपेन्द्रले चलाएको त्यो व्यापार र बिजनेस घाटामा जान्छ। यसरी घाटामा गइसकेपछि दुईजना दाजुभाइको सम्बन्ध बिग्रेको हो। यता जेठो दाइको श्रीमती श्रेया भने नेपाल आउने बित्तिकै हामीले भूपेन्द्रलाई जति सहयोग गर्नु थियो गरिहालौँ, अब भने भाइसँग पैसा माग्नु, हिसाब किताब गर्नु अनि पैसा फिर्ता माग्नु भनेर भनेकी थिइन्। तर यता भूमिकाको जीवनमा त्यस्तो घटना घटिसकेपछि अनि भुन्टीमाथि आरोप लागेको कारणले गर्दाखेरि अहिले नै मैले भाइसँग हिसाब किताब अनि पैसाको विषयमा कुरा गर्नु ठिक हुँदैन भनेर भुवनले सबै कुरा सामान्य होस् भनेर कुर्छन् अनि अन्तिममा सबै कुरा सामान्य पनि हुन्छ।
वास्तवमा भुन्टीको केही पनि गल्ती रहेनछ भन्ने कुरा पनि प्रमाणित हुन्छ। सम्पूर्ण कुराहरू सामान्य भइसकेपछि भूपेन्द्रका दाईले भूपेन्द्रसँग व्यापार अनि बिजनेसको विषयमा कुरा गरिरहँदा भूपेन्द्रले त्यो सबै पैसा डुबाइसकेको रहेछ भन्ने कुरा थाहा पाउँछन्। यही कारणले गर्दाखेरि भूपेन्द्रका जेठा दाई भुवन भने भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। यता भूपेन्द्रले दाईलाई सम्झाइ बुझाइ गर्ने कोसिस गर्दा पनि त्यत्रो पैसा डुबाएको कारणले गर्दाखेरि दाई भूपेन्द्रसँग धेरै रिसाएका छन् भने अब तेरी भाउजूले के भन्छे, नेपाल आउने बित्तिकै पैसा फिर्ता माग्नु भनेर भन्दै थिए। मैले भने सबै कुरा सामान्य होस् अनि पैसा फिर्ता माग्छु भनेर भनेको, अब हामी पनि सधैँको लागि नेपाल बस्ने, पैसा त फिर्ता चाहिन्छ भनेर दाईले भनेका छन्। यही कारणले गर्दाखेरि भूपेन्द्रको जीवनमा अहिले भने अर्को ठुलो समस्या आएको हामीले देख्न सक्छौँ। भूपेन्द्रको जीवनमा यही कारणले गर्दाखेरि अहिले निकै नै ठुलो समस्या आइरहेको छ। आफ्नो दाजुको त्यत्रो पैसा कसरी तिर्ने होला भनेर भूपेन्द्रले अझसम्म पनि सोच्न नै सकेका छैनन्। भुन्टी सिरियलको अर्कोतिर भने अहिले फिल्म बनाउने भनेका ती डिरेक्टर अनि प्रड्युसरहरू जेलमा छन्। उनीहरू विभिन्न केटीहरूलाई फिल्मको हिरोनी बनाउँछु भन्दै लोभ देखाउँथे अनि छोटो कपडा लगाएर फिल्मको अडिसन दिन लगाउँथे। त्यति मात्र नभएर फिल्म बनाउनको लागि तिमीले हामीले भनेको मान्नुपर्छ भन्दै धेरै केटीहरूप्रति दुर्व्यवहार समेत गर्ने गर्थे। यता सुकुमायाले पनि त्यो सम्पूर्ण सत्य कुराहरू थाहा पाइसकेपछि फिल्म बनाउने अनि फिल्म बनाउने बहानामा केटीहरूप्रति दुर्व्यवहार गर्ने ती दुवैजना प्रड्युसर अनि डिरेक्टरलाई कानुनी रूपमा सजाय दिएर जेल हाल्न सफल भएको कुरा हामीले देख्न सक्छौँ। यता सुकुमाया आफै पनि फिल्म खेल्नको लागि सहर आएकी थिइन्। ती दुईजना डिरेक्टर र प्रड्युसरहरू सुकुमायाको गाउँमा पुगेका थिए। गाउँमा उनीहरूलाई फिल्म खेल्न सक्ने एकजना युवतीको खाँचो हुन्छ। ओखलेले पनि यसको अवसर बुझेर आफ्नी श्रीमती सुकुमायालाई फिल्मको डायलग भन्न लगाउँछन् अनि डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई नै आफ्नो फिल्ममा खेलाउने भनेर भन्छन्। सुकुमायालाई आफ्नो फिल्ममा खेलाउने निष्कर्ष लिइसकेपछि उक्त डिरेक्टर अनि प्रड्युसरले भने सुकुमायालाई सहर आउनको लागि आग्रह गर्छन्। तिमी अब सहर आउनुपर्छ अनि फिल्मको अडिसन दिनुपर्छ भनेर भन्छन्। यता फिल्म खेल्न पाउने परे, हिरोनी बन्ने परे भनेर सुकुमाया पनि धेरै खुसी हुँदै सहरसम्म आएकी थिइन्। सहरमा फिल्मको अडिसन दिन भनेर आएकी सुकुमायाले सहर आइसकेपछि सबै कुरा फरक पाउँछिन्। वास्तवमा सहरमा त फिल्मको अडिसन दिनको लागि छोटो कपडा लगाउनु पर्ने रहेछ भन्ने कुरा सुकुमायाले बुझ्छिन्। डिरेक्टर अनि प्रड्युसरले पनि सुकुमायालाई छोटो कपडा दिँदै भोलि तिमी फिल्मको अडिसन दिन आउँदा यही छोटो कपडा लगाएर आउनुपर्छ भने अब तिमीले यस्तो आफ्नो गाउँले श्रीमानको साथ पनि छोड्नु पर्यो। अब त तिमी फिल्मको हिरोनी हुन लागेको मान्छे धेरै मान्छेहरूलाई आकर्षण गर्नको लागि यस्तोको सङ्गत गर्नु हुँदैन भनेर पनि भन्छन्। भोलिपल्ट भने फिल्मको अडिसन दिन आएकी सुकुमाया डिरेक्टर तथा प्रड्युसरले दिएको छोटो कपडामा नभएर साली र चोलो लगाएर आएकी थिइन्। सुकुमायाले यसरी साडी चोलो लगाएर आएको देखेर फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसर भने सुकुमायासँग रिसले आगो हुन्छन्। हामीले दिएको कपडा नलगाएर तिमीले किन यो कपडा लगाएर आएकी? यदि तिमी साँच्चै नै फिल्म खेल्न चाहन्छौ, हामीले बनाएको फिल्ममा हिरोनी हुन चाहन्छौ भने हिजो हामीले जुन कपडा दिएका थियौँ त्यही लगाएर आऊ अनि फिल्मको अडिसन देऊ, नत्र भने तिमी गाउँ जाऊ भनेर डिरेक्टर र प्रड्युसरले सुकुमायासँग रिसाउन थाल्छन्। सुकुमायाले भने ती दुवैजना डिरेक्टर र प्रड्युसरलाई सम्झाइ बुझाइ गर्ने कोसिस गर्छिन्। अब नेपाली फिल्म भइसकेपछि नेपाली कपडा लगाउनु पर्यो, त्यसमाथि पनि फिल्म खेल्नको लागि अभिनय गर्न सक्ने क्षमता हुनुपर्छ, जुन क्षमता ममा छ। यसरी छोटो कपडा लगाउने हो भने त आफ्नै पनि बेइज्जत हुन्छ, त्यसमाथि पनि चलचित्र भइसकेपछि सबै परिवारले एकै ठाउँमा बसेर हेर्न मिल्ने खालको होस् अनि पो त्यसले नेपाली समाजमा राम्रो सन्देश दिन्छ, राम्रो प्रभाव पार्छ। यसरी छोटो कपडा लगाएर फिल्म खेल्ने हो भने त यसले त नराम्रो सन्देश दिन्छ, धेरै नै नराम्रो प्रभाव पार्छ नि भन्दै सुकुमायाले डिरेक्टर र प्रड्युसरलाई आफू लामो कपडा लगाएर नै फिल्म खेल्ने भनेर भनेकी थिइन्। तर डिरेक्टर र प्रड्युसर भने सुकुमायासँग यति धेरै रिसाउँछन् कि उनीहरूले सुकुमायालाई फिल्मबाट नै निकालिदिन्छन्। यता सुकुमायाले पनि बिस्तारै ती डिरेक्टर र प्रड्युसरको असलियत कस्तो छ भन्ने कुरा थाहा पाउँदै थिइन्। उनीहरू कस्ता खालका छन् भन्ने कुरा सुकुमायाले बिस्तारै थाहा पाउँदै थिइन्। फिल्म खेलाउने बहानामा उनीहरूले धेरै केटीहरूलाई बोलाउने अनि सबैप्रति दुर्व्यवहार गर्ने कुरा सुकुमायाले बुझ्छिन्। त्यहाँनिर पनि फिल्म खेल्नको लागि अन्य धेरै केटीहरू त्यसरी नै छोटो कपडा लगाएर आएका थिए।
यसरी सबै केटीहरूलाई सुकुमायाले भने सम्झाइ बुझाइ गर्छिन्, तिमीहरूले फिल्म खेल्नको लागि यहाँ आएका छौ, तर यस्तो फिल्म खेल्दै नखेल जहाँ तिमीहरूले छोटो कपडा लगाउनु पर्छ, त्यसमाथि पनि यो फिल्म बनाउने भनेका डिरेक्टर र प्रड्युसरले तिमीहरूलाई नराम्रो नजर लगाइरहेको छ। यदि मैले भनेको मान्छौ भने तिमीहरू यो डिरेक्टर र प्रड्युसरबाट भने फिल्म नखेल्दै नखेल। तिमीहरू यदि फिल्म खेल्न चाहन्छौ भने राम्रो नेपाली फिल्म खेल जसले नेपाली समाजमा राम्रो सन्देश दियोस् भनेर सुकुमायाले सम्झाइ बुझाइ गरिसकेपछि फिल्म खेल्न भनी आएका धेरै केटीहरू त्यहाँबाट आफ्नो घर फिर्ता जान्छन् अनि सुकुमाया आफै पनि गाउँ फिर्ता जाने कुरा गर्छिन्। तर त्यहाँमध्ये एकजना केटी भने म त फिल्म खेल्न अभिनय गर्न भनेर आएँ कि जसरी पनि हिरोनी हुने नै हो, डिरेक्टर अनि प्रड्युसरले जे भन्छन् म त त्यही मान्छु अनि जसरी पनि फिल्मको हिरोनी बन्छु भन्दै त्यो केटी भने फिल्मको हिरोनी हुने कुरा गरिरहेकी थिइन्। यता सुकुमाया आफै पनि गाउँ जाने तयारी गर्दै हुन्छन् अनि ओख्ले भए ठाउँमा जान्छन्। आफ्नो श्रीमान ओख्लेले भने सुकुमायालाई फिल्म जसरी पनि खेल्नुपर्छ नि, गाउँलेहरूले अहिले सुकुमाया फिल्म खेल्नको लागि सहर गएकी छे अनि फिल्म खेलेर हिरोनी बनेर मात्र गाउँ आउँछे भनेर सोचिसकेका छन्। अब फिल्मै नखेलिकन गाउँ जाने हो भने त बेइज्जत भइहाल्छ नि भनेर ओख्लेले भनेका थिए। सुकुमायाले भने आफ्नो श्रीमान ओख्लेसँग कुरा गर्दै मलाई लागेको थियो फिल्म बनाउने यी डिरेक्टर अनि प्रड्युसरहरू असल होलान्, मलाई मेरो अभिनय गर्न सक्ने क्षमताका आधारमा छानेका होलान् भनेर मलाई लागेको थियो, तर यिनीहरू त निकै नै खराब चरित्र भएका मान्छे पो रहेछन्। यिनीहरूले त मलाई अभिनय गर्न सक्ने क्षमताका आधारमा नभएर धेरै नराम्रो नजर लगाएर छानेका रहेछन्। मलाई मात्र नभएर अन्य धेरै केटीहरूप्रति यिनीहरूले नराम्रो नजर लगाउँदै आएका रहेछन्। त्यही भएर यस्तो फिल्म त म खेल्दै खेल्दिनँ, बरु गाउँ जान्छु, जे गर्छु गाउँमा नै गर्छु भनेर सुकुमायाले भन्छन्। यता अब आमा बुवा सासू ससुरा गाउँमा भने रिसाउनु हुने पर्यो भनेर उनीहरूले त्यहाँनिर अब आमा बुवा र सासू ससुरालाई केही कपडा लगिदिनुपर्छ भनेर सुकुमाया अनि ओख्ले भने दुवैजना कपडा किन्नको लागि बजारमा डुल्दै हुन्छन्। त्यही क्रममा फिल्म खेल्न तयार भएकी केटी भाग्दै आउँछिन्। भाग्दै आएर उनी ओख्लेसँग ठोकिन पुग्छिन्। वास्तवमा यता फिल्म बनाउने भनेका ती डिरेक्टर अनि प्रड्युसरले त्यो केटीलाई होटलमा लगेर दुर्व्यवहार गर्न खोजिरहेका हुन्छन्। त्यो केटी भने आफ्नो ज्यान जोगाएर त्यहाँबाट भागेर आएकी हुन्छिन्। सुकुमायाले पनि यो सम्पूर्ण कुराहरू थाहा पाउँछिन्। उता होटलमा बसिरहेका डिरेक्टर अनि प्रड्युसरहरू भने होटलमा बसेर उनीहरू भने कतै त्यो केटी प्रहरी भए ठाउँमा गएर हाम्रो सबै कुरा खोलिदिने त होइन अनि हामीलाई प्रहरी आएर लग्ने त होइन भन्दै फिल्म बनाउने त्यो प्रड्युसर डराइरहेको हुन्छ। तर डिरेक्टरले भने त्यो प्रड्युसरलाई सम्झाइ बुझाइ गरेर त्यो केटी कहीँ पनि जान सक्दिनँ अनि त्यसले केही पनि भन्दिनँ, यदि भन्ने नै थिए भने अन्य धेरै केटीहरूले पनि भनिहाल्थे नि, यसो भन्दै त्यो डिरेक्टर भने ढुक्क भएको थियो। तर यसरी दुर्व्यवहार गरेको उक्त केटी भने सुकुमाया भए ठाउँमा गएर सबै कुराहरू गरिसकेपछि सुकुमायाले पनि अब मैले जसरी पनि ती दुवैजना डिरेक्टर र प्रड्युसरलाई सजाय दिनुपर्छ भनेर सोच्छिन् अनि सुकुमायाले उनीहरूलाई जसरी पनि सजाय दिन्छु भनेर अहिले भने सुकुमाया प्रहरी चौकीमा नै गएकी छिन्। प्रहरी चौकीमा गएर सुकुमायाले प्रहरी नै लिएर आएकी हुन्छिन्। त्यस पछाडि सुकुमाया त्यही केटी लिएर उक्त डिरेक्टर अनि प्रड्युसरको अफिसमा पुगेकी थिइन्। यसरी सुकुमायालाई फेरि पनि आफ्नो अफिसमा देख्दा त्यो डिरेक्टर र प्रड्युसर सुकुमायासँग रिसाउँदै तिमी किन हाम्रो अफिसमा आएको, तिमी थपक्क यहाँबाट जाऊ नत्र भने म प्रहरी बोलाएर तिमीलाई जेल हाल्छु, त्यसमाथि पनि हामीले यो केटीलाई केही पनि गरेका छैनौँ, यसो भन्दै त्यो डिरेक्टर र प्रड्युसरहरू भन्न थाल्छन्। हामीले यो केटीलाई केही पनि गरेका छैनौँ, योलाई अभिनय गर्न सक्दैनौ, तिमी फिल्मको हिरोनी हुन सक्दिन भनेको यो आफै यहाँबाट भागेकी हो भन्दै त्यो डिरेक्टर र प्रड्युसरले भने झुटो कुरा गर्छन्। तर सुकुमाया भने त्यहाँदेखि नगइसकेपछि डिरेक्टर र प्रड्युसरले प्रहरीलाई फोन गरेर म तँलाई जेल हाल्छु भनेर धम्की दिएका थिए। सुकुमायाले भने डिरेक्टर र प्रड्युसरसँग कुरा गर्दै तपाईँहरूले प्रहरीलाई खबर गर्नै पर्दैन, प्रहरी अघि नै आइसकेको छ भनेर भन्छन्। वास्तवमा सुकुमायाले प्रहरीलाई पनि आफूसँगै लिएर आएकी हुन्छन्, जसकारण अहिले भने फिल्म बनाउने बहानामा केटीहरूप्रति दुर्व्यवहार गर्ने ती दुवै डिरेक्टर र प्रड्युसरले कानुनी रूपमा सजाय पाएका छन् अनि उनीहरू अहिले भने जेल परेका छन्। भुन्टी सिरियलको अर्कोतिर भुन्टी सिरियलको नयाँ भागमा भुन्टीको धेरै बेइज्जत समेत भएको छ। वास्तवमा गाउँले महिलाहरूले भुन्टीको धेरै बेइज्जत गरेका छन्। भुन्टी घरतिर जाने क्रममा ती महिलाहरू भने तीज मनाउनको लागि जाँदै हुन्छन्। उनीहरूले धेरै गहना लगाएका हुन्छन् अनि तीजै नआइकन तीज मनाउनको लागि उनीहरू गइरहेका हुन्छन्। उनीहरूले भुन्टीलाई पनि आफूसँगै जानको लागि भनेर भन्छन्, तर भुन्टी भने अहिले तीज नै आएको छैन, तीज नआइकन किन तीज मनाउन जानु। यसरी म त तिज आइसकेपछि मात्र मनाउँछु भनेर त्यहाँनिर भुन्टीले ती महिलाहरूसँग कुरा गर्छिन् भने उक्त महिलाहरूले भुन्टीको बेइज्जत गर्न थाल्छन्। तिम्रो श्रीमान त व्यापार अनि बिजनेस गर्ने मान्छे, अलिक राम्रो लुगा लगाएर हिँड्नु, यस्तो लुगा किन लगायो कि भन्दै ती महिलाहरूले भुन्टीलाई भन्छन्। भुन्टीले भने के खराबी छ र यो लुगामा, त्यसमाथि पनि किन आफ्नो श्रीमानको धेरै खर्च गरिदिनु, म श्रीमानको धेरै खर्च गर्दिनँ, त्यसमाथि पनि अहिले यी लुगा राम्रै छन् अनि तिज मनाउने पनि बेला आएको छैन भन्दै त्यहाँनिर भुन्टीले ती महिलाहरूसँग कुरा गर्छिन्। तर उक्त महिलाहरूले भने भुन्टीलाई एकदमै नराम्रो व्यवहार गर्छन्। यो कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। भुन्टीसँग गहना छैन यसो भन्दै उनीहरूले भुन्टीको धेरै बेइज्जत गरेको पनि हामीले देख्न सक्छौँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।